यो अलि संवेदनशील पनि, अलि जोखिमपूर्ण पनि विषयमा, स्थानीय सरकारको विषयमा आफ्नो अनुभवसहित यो पुस्तक लेख्नु भएकोमा कविताजीलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। उहाँले अलि सृजनात्मक किसिमले र मौलिक किसिमले यो विषयमा कलम चलाउनु भयो र मलाई लाग्छ बालानन्दजीले नै सबभन्दा बढी चाहिँ यसको व्याख्या गर्ने हैसियत राख्नुहुन्छ। हुन त त्यति बेला म प्रधानमन्त्री नै थिएँ, दोस्रो कार्यकाल थियो मेरो, र स्थानीय तह पुनर्संरचनाको सम्पूर्ण जिम्मा बालानन्दजीकै काँधमा थियो र स्थानीय सरकारको नेतृत्व हाम्रो हितराज पाण्डेजी हुनुहुन्थ्यो। उहाँ पनि बडो मेहनती हुनुहुन्थ्यो। यसलाई समयमा सम्पादन गर्ने चुनौती हामीलाई त्यति बेला थियो। संविधान नै संविधान सभा दोस्रोबाट पनि बन्छ कि बन्दैन भने जस्तो चुनौतीको सामना गर्दै अगाडि बढेको सन्दर्भ थियो त्यो। र त्यति बेला यो विषयको पनि ज्ञान र संविधान निर्माण प्रक्रियामा तत्परता राख्ने व्यक्तित्व नभएको भए सायद स्थानीय तहको संरचना जुन रूपमा भएको छ त्यो हुन सक्दैन थियो होला भनेर मलाई लाग्छ। त्यसकारण विषयवस्तुको हिसाबले बालानन्दजीले जे राख्नुभयो र फेरि पुस्तक पनि उहाँले पुरै राम्रै पढ्नुभएको रहेछ। मैले पुरै पढ्न भ्याएको छैन। मैले सर र शीर्षकहरू हेर्ने, बिचबिचमा पल्टाएर हेर्ने बाहेक मैले पुरै पढेर त्यसको बारेमा धेरै टिप्पणी गर्न सक्ने स्थिति पनि होइन। मैले आफ्नो मन्तव्यमा पुस्तकको महत्त्व केमा छ भन्ने कुरा त त्यहाँ राखेको छु, तर पुस्तकको डिटेल अध्ययन गरेर त्यसको बारेमा, त्यसका विशेषताको बारेमा मलाई लाग्छ देवेन्द्रजीले पनि र बालानन्दजीले पनि धेरै कुरा राखिसक्नु भएको छ। म त्यसमा सहमति नै जनाउन चाहन्छु, किनकि हामी सँगै काम गरेको र सँगै यो पुनर्संरचनाको प्रक्रियामा लागेको हुनाले हाम्रा अनुभवहरू उस्तै उस्तै नै छन्। त्यहाँदेखि ती अनुभवहरू जे यहाँ प्रस्तुत भए ती सही छन् भनेर भन्न चाहन्छु म। अब अर्को कुरा पनि मैले भन्नु थियो, त्यो कुरा बालानन्दजीले पहिले नै भनिदिनु भयो र यो पुस्तकमा पनि त्यो विषय उठाइएको छ। हामीले किन विशेष स्वायत्त र संरक्षित क्षेत्र बनाउन सकेनौँ, बनाउने चाहना हुँदाहुँदै पनि त्यसको बारेमा ठोस परिभाषित गरेर संवैधानिक व्यवस्था अनुसार अगाडि जान चाहँदा चाहँदै पनि सकेका थिएनौँ हामीले। त्यो कुरा पनि यहाँ आएको छ। अझै पनि त्यो विषय सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो त्यत्तिकै राखिएको होइन संविधानमा। संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र भनेर प्रदेश बाहेक जे बनाउने परिकल्पना गरिएको छ त्यो समग्रमा चाहिँ जनतालाई शासनको मालिक बनाउने प्रक्रियाकै अभिन्न अङ्ग थिए, छन्। अहिले पनि त्यो प्रयास राजनीतिक तहमा हामीले गरि नै राखेका छौँ, छलफल चलि नै राखेको छ। कविताजीले यो किताब जस्तो परिस्थितिमा लेख्नुभयो र अहिले जस्तो परिस्थितिमा यो विमोचन भएको छ, लोकार्पण भएको छ, अहिले विभिन्न कोणबाट सङ्घीयतामाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने विभिन्न कोणबाट जमर्कोहरू भइराखेका छन्। त्यस्तो परिस्थितिमा हामी यो पुस्तक लोकार्पण गरेर स्थानीय सरकारको बारेमा जनताको अपेक्षा पनि, हाम्रो अपेक्षा पनि, जनताको अवस्था पनि, हाम्रो अवस्था पनि के हो भनेर हामी चर्चा गरेका छौँ। आफैमा धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हामीले जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर स्थानीय तहसम्म चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढाउँदै थियौँ, हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा, घर गाउँमा भन्यौँ र राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप, मैले राज्य सम्बन्धी सत्ता सम्बन्धी र क्रान्ति सम्बन्धी आफूले गरेको तमाम जति अध्ययन र सङ्घर्ष हो त्यसको निचोडको रूपमा हामी शान्ति प्रक्रियामा आउँदै गर्दा राज्यमाथि जनताको जति नियन्त्रण बढाउन सक्यो, राज्यमाथि जनताको जति निगरानी बढाउन सक्यो, राज्यमाथि जनताको जति हस्तक्षेप बढाउन सक्यो, त्यो त्यति नै लोकतान्त्रिक र जनपक्षीय हुने हो। हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दा, हामीले प्रदेश सरकारको सङ्घीयताको परिकल्पना गर्दै गर्दा सोचेको सपना त्यही नै हो, जनतालाई अधिकार सम्पन्न तुल्याउने। हिजो केन्द्रीकृत राज्यमा केही सीमित वर्गका सीमित व्यक्तिहरूको हातमा सम्पूर्ण अधिकार कैद हुने जो अवस्था थियो, त्यो अवस्थाबाट लाखौँ लाख जनता पनि राज्यको मामिलामा, सत्ताको मामिलामा, व्यवस्थापनको मामिलामा जनताको सहभागिता होस्। त्यसो भयो भने जनप्रतिनिधिहरू पनि जनताकै नियन्त्रण, निगरानी र हस्तक्षेपमा बसिराखेका हुन्छन्, त्यहाँ सुशासनको त्यति धेरै प्रत्याभूति हुँदै जान्छ भन्ने सपना हो। तर अहिले कता कता मानिसहरूले यो विषयलाई त्यसको जुन मूल मर्म, संविधानको मर्म र भावना र हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकारहरू कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन। कैयौँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधिहरू इमान्दार, गम्भीर, जनपक्षीय हुँदा त्यो एक ढङ्गले प्रयोग भएर गएको देखिन्छ। त्यहाँ अलिकति त्यो विषयप्रति संवेदनशील र गम्भीर नभएको ठाउँमा स्थानीय सरकार फेरि त्यही ढङ्गले गएको देखिन्छ। कतिपय ठाउँमा हेर्दा साँच्चै सिंहदरबारको अधिकार केन्द्रित भएको हिजोको सामन्ती निरङ्कुशताको स्थितिबाट जनतालाई धेरै नै अधिकार सम्पन्न गरिएको छ भनेर व्याख्या गर्ने ठाउँ पनि छ। साथसाथै फेरि मानिसहरूले आजभोलि कतिपय सन्दर्भमा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि भन्ने गरेका छन्। फेरि सबै चाहिँ यो भ्रष्टाचार, व्यथिति, विकृति जो सिंहदरबारमा हुन्थ्यो गाउँमा हुँदैन थियो सरकार नहुँदा, अहिले सरकार बनाएपछि त्यो पनि गयो भन्ने तर्कहरू पनि आएको सन्दर्भ छ। यो सबै सन्दर्भ र पृष्ठभूमिको मूल कुरा र चुरो कुरा के छ भने हामीले लामो सङ्घर्ष, झन्डै 7 दशकभन्दा लामो सङ्घर्ष, सशस्त्र पनि शान्तिपूर्ण पनि, ठुलो त्याग र बलिदानपछि प्राप्त भएको यो उपलब्धिलाई साँच्चै जनताको हितमा, समाजको प्रगतिको निम्ति, समाजवादको निम्ति इमान्दारिता साथ लागू गरेका छौँ कि छैनौँ भनेर समीक्षा गर्ने कुरा हो। यो हामीले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने र त्यसको प्रतिफल जनताले भोग्ने, अनुभूत गर्ने, हामी साँच्चै गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, लोकतन्त्र आएपछि हामी अधिकार सम्पन्न पनि भयौँ, हाम्रो अवस्था पनि फेरियो, हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन भएको छ भन्ने अनुभूत गर्ने तहसम्म नजाँदासम्म यसको औचित्य हामी सिद्धान्तले मात्रै पुष्टि गरेर यो पुष्टि हुँदैन। त्यसकारण स्थानीय तहमा आधारभूत रूपले राम्रो काम हुँदा नै संविधानको औचित्य पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पनि पुष्टि हुने कुरा हो। अझै पनि हामीले कैयौँ ऐनहरू बनाउन बाँकी छ, नियमहरू बनाउन बाँकी छ, कैयौँ कार्यविधि बनाउन बाँकी छ। तिनलाई अब एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम जनतालाई सकारात्मक ढङ्गले दिनेतिर भन्दा ऐन बन्न पनि नदिने वा रोक्ने त्यसलाई कुनै तरिकाले र यो गणतन्त्रले जनतालाई राम्रो गरेको छैन भनाउन चाहने प्रवृत्ति पनि हामी कहाँ छ। त्यो प्रवृत्तिले चाहिँ हरेक चिजलाई हामी भन्ने गर्छौँ नि, चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेका ऐन कानुन व्यवस्था लागू राम्रोसँग नगरिदिने अनि यो व्यवस्थै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर, जसले जनतालाई अधिकार होइन तिनलाई प्रताडना दिने गर्यो, विभेद गर्यो, अपमानित गर्यो, त्यही विभेद र अपमानतिर फर्काउन चाहने जो कसरत अहिले विभिन्न कोणबाट देखा परेको छ। यस्तो बेलामा स्थानीय सरकारको महत्त्व के हो, त्यसको आवश्यकता किन हो भन्ने बारे स्थानीय जनप्रतिनिधिहरू जसले प्रत्यक्ष आफैले अनुभव गरे, उनीहरूका अभिव्यक्तिहरू, उनीहरूका लेखनीहरू मार्फत जनतालाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता पहिलाभन्दा बढेको छ। ठिक त्यही परिस्थितिमा यो कविता ढुङ्गानाको यो पुस्तक बाहिर आएको छ। मलाई लाग्छ यो पुस्तक चाहिँ सबै स्थानीय तहका जनप्रतिनिधिहरूका लागि र यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भका सबैको लागि, यो खालि स्थानीय तहलाई मात्रै होइन, प्रदेश, सङ्घ, राजनीतिक पार्टी, नेता, कार्यकर्ता सबैको लागि, सबै विज्ञहरूको लागि पनि महत्त्वपूर्ण सामग्री बनेको छ भन्ने मेरो विश्वास छ।